यहाँ उपस्थित सबै पास्टर अगुवाजीहरू, मण्डलीका बिचमा सेवकाई पुर्याउनु हुनेहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईँहरूको बिचमा हुन पाउँदा खुसी लागेको छ। अनि यो समय प्रभुले हामीलाई दिनुभएको छ र अहिले हामीले एउटा शिक्षाहरू, जुन शिक्षाले चाहिँ कसरी मण्डलीलाई असर पारिराखेको हुन्छ अनि हामी कसरी सचेत रहन पर्ने भन्ने कुराहरू, केही कुराहरू बताउनु भएको छ र यसमा अब अझै हामी अरू कतिवटा कुरा पनि हेर्दै जानेछौँ। म अगाडि बढ्नु अगाडि एउटा प्रश्न यहाँहरूको बिचमा राख्न चाहन्छु। बजारमा बेच्न राखिएका सामानहरू नक्कली हुन् भनेर हामी कसरी चिन्न सक्छौँ? बजारमा धेरै किसिमका सामानहरू राखिएका छन्। अब हामी किन्न जान्छौँ अनि हामीलाई धेरै तरिकाले अप्ठ्यारो हुन्छ, कुन चाहिँ यो अब दाम सुन्दाखेरि चाहिँ सक्कलीकै दाम सुन्छ, यो सामान सक्कली हो कि होइन भन्ने जस्तो पनि लाग्ला। हामीले कसरी चाहिँ चिन्न सक्छौँ होला यो सामान चाहिँ नक्कली हो कि सक्कली हो भनेर? हजुर, पहिला सक्कली सामान हामीले थाहा पायौँ भने चाहिँ नक्कली थाहा पाउन सक्छौँ, होइन त, छुट्याउन सक्छौँ। तर हामीलाई सक्कली सामान नै कस्तो हो भन्ने थाहा छैन भने चाहिँ नक्कली पनि सक्कली नै लाग्न सक्छ, होइन र? कहिलेकाहीँ बजारमा हामी गयौँ भनेदेखि त्यस्तै होइन, मूल्य घटाएर राखिएको हुन्छ, आधा सस्तो गरेर राखिएको हुन्छ, अनि हामीलाई ओहो यो त राम्रो सामान रहेछ, यति धेरै पर्ने रहेछ, यतिमा बेच्दै रहेछ भनेर कहिलेकाहीँ हामी झुक्किराखेका पनि हुन्छौँ। तर हामीलाई त्यो सामानको बारेमा ज्ञान छ, त्यो चाहिँ नक्कली हो कि सक्कली हो भन्ने हामीलाई थाहा भयो भनेदेखि हामी सजिलै छुट्याउन सक्छौँ है। अनि यो कतिचोटि हामीलाई बजारमा जाने कुराहरूमा हेर्दाखेरि हामी भ्रममा पर्ने अथवा हामी ठगिने कुराहरू नै सक्कली कुराहरू नथाहा पाएकै कारणले हामी ठगिराखेका पनि हुन्छौँ, होइन? अनि हाम्रो जीवनमा कतिवटा कुराहरू अहिले हामीलाई पास्टरजनले पनि बताउनु भयो। अनि हामीले ब्याङ्कमा काम गर्नेहरूलाई सोध्यो भने तपाईँले ब्याङ्कमा जो विशेष पैसाको कारोबार गर्छन् उनीहरूलाई दिने तालिममा गलत नोटहरू कस्ता हुन्छन् भन्ने भन्दा पनि उनीहरूलाई पहिला चाहिँ सक्कली नोटहरू चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू उनीहरूलाई सिकाइन्छ। उनीहरूले चाहिँ ब्याङ्कमा काम गर्नु अगाडि त्यो पैसाको कारोबार गर्ने विशेषहरूलाई चाहिँ पहिला चाहिँ त्यो नोटहरू चाहिँ कस्तो, सक्कली नोटहरूमा चाहिँ के के गुणहरू हुन्छ, त्यसमा के के विशेषताहरू हुन्छ, त्यो कुराहरू उनीहरूलाई बताइन्छ। अनि जसले गर्दाखेरि उनीहरूले पछि गएर यसो हेर्न साथ छाम्न साथ नै यो नक्कली र सक्कली छुट्याइहाल्छन्। किन बजारमा त नक्कली नोट त कति आउँछ आउँछ, आएको आइगर्छ, होइन? भारतमा भारतीय नोटहरू पनि त्यत्तिकै आउँछ, नेपालमा पनि छापिरहेको छ। तर उनीहरूले त्यस्तो प्रकारले सिकेका हुन्छन् अनि जसले गर्दाखेरि सजिलो हुन्छ। अनि अघि हामीलाई पास्टर जोनीले पनि यो कुराहरू जोड्दै हुनुहुन्थ्यो। त्यस कारण हामीहरूको जीवनमा पनि कतिचोटि हामी अब यसो विचार गर्दा बजार कति धेरै गलत शिक्षाहरू आइराखेका छन्, कहाँ अध्ययन गर्न साध्य हुन्छ भन्ने पनि हामीलाई लाग्छ। भने अर्कोतिर हामी मण्डलीको सेवकाई पुर्याउनेहरू, विभिन्न क्षेत्रमा हामी अरूलाई सहायता पुर्याउने मानिसहरूले जान्नुपर्ने कुरा चाहिँ हाम्रो वरपर, हाम्रो देशमा, हाम्रो जिल्लामा के कस्ता शिक्षाहरूले प्रभाव पारिराखेको छ, तिनीहरूका विशेषताहरू के के छन्, तिनीहरूले के के गर्दैछन्, कस्तो कस्तो कुराहरू गरेर विश्वासीलाई भ्रममा पार्दैछन् भन्ने कुरा पनि ज्ञान चाहिँ हुनपर्ने रहेछ। जब हामीलाई त्यो विषयमा अलिकति थाहा हुन्छ, त्यो विषयमा हामी सिक्छौँ अनि हामी अरूलाई सचेत गराउन सक्छौँ। यदि हामीले त्यो विषयमा ज्ञानै भएन भने उनीहरूले सजिलैसँग हाम्रा विश्वासीहरूलाई लगिरहेका छन्। झन् अब त मलाई लाग्छ नेपालको मण्डलीहरूले झनै ध्यान दिनुपर्ने कुरा आएको छ, किनकि अहिलेसम्म नेपालको कानुनले जसको घरमा गए ढोकढकाए पनि, जसलाई जबरजस्ती सुनाए पनि त्यति फरक, तर अब आएर कानुनले त्यो कुरालाई रोकेको छ। भनेपछि अब ती मानिसहरू कहाँ आउँछन् त, कसकामा जान्छन् होला? हजुर, कसकोमा जान्छन् जस्तो लाग्छ? अब तिनीहरूलाई त बन्द भयो नि। अब राम्रो मण्डलीहरूले त राम्रो साथी बनाएर सङ्गति यताउता गर्दै राम्रो कुराहरू गरेर अथवा ठिक तरिकाले सुसमाचार कसैलाई पनि जबरजस्ती गर्दैन। तर जो मान्छेले जबरजस्ती गरेर गरिराखेका थिए, अब ती मानिसहरू जाने ठाउँ, ढकढकाउने घर अथवा भेट्ने मानिसहरू चाहिँ को होला जस्तो लाग्छ यहाँलाई? हजुर, अब मण्डलीका विश्वासीहरू नै हुन्, किनकि उनीहरू बाहिर जान सक्दैनन्। अब उनीहरूले अक्रिस्चियनहरूलाई, प्रभुलाई नचिनेकाहरूलाई उनीहरूले गए भनेदेखि उनीहरू कारबाहीमा पर्छन् भन्ने उनीहरूलाई थाहा छ। तर उनीहरूलाई यो कुरो पनि थाहा छ, क्रिस्चियनहरूलाई चाहिँ गर्न सकिन्छ, चर्चका मान्छेहरूलाई चाहिँ गर्न सकिन्छ। यिनीहरू नम्र हुन्छन्, यिनीहरू झगडा गर्दैन, यिनीहरूले बुझ्छन्, यिनीहरू सुन्छन्, उनीहरूलाई यो कुरो थाहा छ। अबको दिनहरू भनेको यस्ता मानिसहरूले मण्डलीका विश्वासीहरूलाई नै उनीहरूले टार्गेट बनाएका हुन्छन्, उनीहरू आइरहेकै हुन्छन्। अनि जहाँ जहाँ विशेष गरी ठुला मण्डली छन् त्यहाँ त झनै चुनौतीको रूपमा भइराखेको अब हामी देख्दछौँ। जस्तै हामी ज्ञानेश्वर मण्डलीको कुरा गऱ्यौँ भने धेरै मान्छे आउँछन्।
को आयो को गयो चिन्न गाह्रो हुन्छ। अनि त्यहाँ धेरै मान्छेहरू यस्ता पहिला पनि आउँथे, तर अब झन् त्यो बढ्ने सम्भावना धेरै नै छ, किनकि उनीहरू बाहिर जान सक्दैन। त्यस कारण हामीले हाम्रा विश्वासीहरूलाई सचेत गराउने समयहरू आएको छ। हामीले गराएनौँ भनेदेखि उनीहरू भ्रममा पर्छन् अनि उनीहरूको जीवनमा धेरै उतार चढावहरू आउन सक्छ। त्यसकारण हामीले आज र भोलिको दिनहरूले हामीलाई यो विषयमा केही कुराहरू हुनेछ र म अहिले यहाँहरूलाई केही कुराहरू बताउँदै गएपछि हामी बिचमा रहेर हामी आइडेन्टिफाई गर्नेछौँ, चिन्नेछौँ हामी कस्ता कस्ता समुदायहरू हाम्रो बिचमा छन् त भन्ने कुराहरू हामी झुन्डमा रहेरै पनि हामी सिक्नेछौँ। म आफै यहाँबाट सबै कुराहरू बताउँछु र हामी रहेर पनि छलफल गर्नेछौँ अनि तिनीहरूका विशेषताहरू के के छन् हामीलाई थाहा छ अनि हामी एकअर्कालाई यसरी आजको यो सेसनमा हामी अगाडि बढ्नेछौँ। र अहिलेको मैले सिकाउन लागेको विषय नै नेपालमा सक्रिय रहेका झुटा शिक्षाहरूको पहिचान, नेपालमा सक्रिय रहेका झुटा शिक्षाहरूको पहिचान हामी यो विषयमा अहिले हेर्न गइरहेका छौँ। यहाँसँग बाइबल छ भने हामी एउटा खण्ड पढेर सुरु गर्नेछौँ। पहिलो यूहन्ना 2 अध्यायको 18 देखि 20 पद म पढ्न गइराखेको छु। पहिलो यूहन्ना 2 अध्यायको 18 देखि 20। यहाँ यूहन्नाले लेखेको पत्रमा ख्रिस्ट विरोधीबारे चेतावनी भनेर लेखेका छन् अनि 18 देखि 20 पद, पहिलो यूहन्ना 2 को 18 देखि 20 म पढ्दैछु। बालकहरू, आखिरी घडी यही हो, ख्रिस्ट विरोधी आइरहेछ भन्ने तिमीहरूले सुनेका छौ। अब धेरै ख्रिस्ट विरोधीहरू आएका छन्, यसकारण हामी जान्दछौँ कि यो आखिरी घडी हो। तिनीहरू हामीबाट निस्केर गए, किनकि तिनीहरू हाम्रा थिएनन्। यदि ती हाम्रा हुँदा हुन् त तिनीहरू हामीसँगै रहिरहने थिए, तर तिनीहरू सबै हाम्रा होइन रहेछन् भन्ने कुरा प्रकट गराउनलाई तिनीहरू निस्केर गएका हुन्। यहाँ यूहन्नाले एउटा कुरोमा जोड दिँदैछन् कि हामी चाहिँ अहिले आखिरी दिनहरू हुन् भनेर यूहन्नाले बताइराखेको कुराहरू हामी पाउँदछौँ। अनि यो आखिरी दिन भनेपछि यो पत्र त पहिलो शताब्दीमा लेखिएको हो, तर त्यति बेलै यूहन्नाले के भन्छन्, आखिरी दिनहरूमा यस्ता शिक्षाहरू आउनेछन्, गलत शिक्षाहरू, भ्रमाउने शिक्षाहरू आउनेछन् भन्ने कुरालाई यहाँ जोड दिइराखेको कुराहरू हामी पाउँछौँ आखिरी दिनहरूमा। अनि यो आखिरी दिनहरू भनेको चाहिँ हामीहरू पनि अहिले यो आखिरी दिनहरूमा नै जिराखेका छौँ। जुन दिन परमेश्वरले आफ्नो आत्मा मण्डलीमा खन्याउनु भयो त्यो दिनदेखिका यताका दिनहरूलाई चाहिँ आखिरी दिनहरू भनेर बताइएको हामी पाउँदछौँ। प्रेरितमा हामी पढ्न सक्छौँ, प्रेरित 2 अध्यायको 17 पदमा, प्रेरित 2:17 त्यहाँ परमेश्वरले आफ्नो आत्मा मण्डलीमा खन्याउनु हुँदाखेरि पत्रुसले भन्दछन्, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरू मेरो आत्मा खन्याउनेछु र तिनीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। अनि यो कुरो आखिरी दिनहरूमा यस्तो हुनेछन् भनेर जुन कुरो यहाँ यो आखिरी शब्द चलाइएको छ, यो चाहिँ योएल अगमवक्ताले 2 अध्यायको हामी 28 देखि 30-31 पदमा हामी भनेको कुराहरू पाउँछौँ। योएल 2:28 देखि यो कुराहरू बताएको हामी पाउँछौँ। 28 देखि 32 मा हामीले पढ्यौँ भनेदेखि त्यहाँ परमेश्वरले आखिरी दिनहरूमा परमेश्वरले आफ्नो आत्मा खन्याउने कुराहरू त्यहाँ गरिएको छ। अनि त्यही कुरो पुरा भएको कुरालाई यहाँ पत्रुसले भनिराखेका छन् कि आखिरी दिनहरूमा परमेश्वरले भन्नुभएको छ, म मेरो आत्मा खन्याउने छु। अनि यो त्यो दिनदेखि यताका समयहरू हामी अहिले आखिरी दिनहरूमा जिराखेका छौँ। यो चाहिँ हामीहरूको आखिरी दिनहरू, परमेश्वरले आत्मा खन्याउनु भएका दिनदेखि यता। अनि यहाँ यूहन्नाले पनि अघि भन्छन् आखिरी दिनहरूमा चाहिँ परमेश्वरले पनि आफ्नो आत्मा खन्याएर मण्डलीलाई जल्दो बल्दो पार्नुहुनेछ, शक्तिशाली पार्नुहुनेछ भने अर्कोतिर आखिरी दिनहरूमा झुटा शिक्षाहरू पनि आउनेछन् र तिनीहरूले विश्वासीहरूलाई भ्रममा पार्नेछन् भन्ने कुराहरू पनि हामीले पाउँदछौँ। त्यसकारण हामीहरू अहिलेका मण्डलीहरू हामी आखिरी दिनहरूमा नै जिराखेको हामी पाउँदछौँ। अब हामीले मण्डली इतिहासलाई एकछिन विचार गरौँ।
म यहाँहरूलाई यो झुटा शिक्षा चाहिँ कसरी चाहिँ त्यहाँ पुग्दछ त? कोही पनि मान्छे झुटा शिक्षा हुँ भनेर त पक्कै पनि उसले त्यो विचारले त लाग्दैन, तर कसरी चाहिँ मण्डलीका मानिसहरू नै झुटा शिक्षामा पुग्छन् त? अथवा कसरी चाहिँ अगुवाहरू नै एउटा झुटा शिक्षाको लिडर बन्न पुग्छन् त? अलिकति हामीले यो कुराहरू, म यो अलिकति हिस्ट्रीबाट, इतिहासबाट केही कुराहरू बताउँछु जसले हामीलाई सचेत रहनलाई सहायता गर्नेछ। अब हामीले मण्डली इतिहास हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि यो इस्वी सम्मत 446 देखि इस्वी सम्मत 1500 को अवधि यो समयलाई चाहिँ मण्डलीमा अँध्यारो युग भनिन्छ, डार्क एज भनिन्छ। चर्चको इतिहासमा यो इस्वी सम्मत 446 देखि इस्वी सम्मत 1500 वर्षको यो करिब 1000 वर्षको समय अवधिलाई चाहिँ अँध्यारो युग भनिन्छ। मण्डलीमा एउटा अँध्यारो प्रवेश भयो, यसलाई अँध्यारो युग भनेर इतिहासले लेखिदिएपछि गएर किन अँध्यारो युग भयो भन्दाखेरि जुन परमेश्वरको आत्माद्वारा मण्डली नेतृत्व हुँदै जान पर्ने, तर पछि गएर शताब्दी बित्दै गयो, पहिलो शताब्दी, दोस्रो, तेस्रो अनि चौथोको अन्तिम अन्तिमतिर आइपुग्दाखेरि हामी के देख्छौँ, मण्डलीहरू चाहिँ अब परमेश्वरको वचनको आधारमा भन्दा पनि मान्छेहरूको शिक्षा र सिद्धान्तको आधारमा चल्न थाले। मान्छेहरूले बाइबललाई चाहिँ आफ्नो आफ्नो फाइदाको लागि अनुवाद गर्न थाले। अगुवाहरूले, त्यति बेलाका चर्चहरूले चाहिँ त्यसरी अनुवाद गर्न लागे। भनौँ न, त्यति बेला त अब क्याथोलिक चर्चहरू नै थिए, प्रोटेस्टेन्ट भन्ने सुरु भएकै थिएन, तर त्यहाँका मानिसहरूले, अगुवाहरूले, लिडरहरूले चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो सुविधाको लागि, आफूले कसरी मण्डलीमा चाहिँ आय आर्जन गर्न सकिन्छ भन्ने उद्देश्यले यसरी विभिन्न तरिकाले बाइबलको शिक्षालाई आफ्नो शिक्षा बनाएर सिकाएर मानिसहरूलाई चाहिँ एक किसिमले भन्यो भने म्यानिपुलेट गरे, उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ दुर्व्यवहार गरेको कुराहरू हामी पाउँदछौँ। अनि जसलाई चाहिँ इतिहासले के भन्यो, मण्डलीमा चर्च इतिहासमा चाहिँ यो अँध्यारो युग हो, डार्क एज भनेर इतिहासले लेखिदियो। अनि जब 15औं शताब्दीमा आइसकेपछि हामी पाउँछौँ मार्टिन लुथर, जसले यो गलत हो, चर्चका अगुवाहरूले, पास्टर फादरहरूले गरिरहेका कुराहरू गलत हो भन्ने कुराको उनले त्योभन्दा अगाडि पनि केही व्यक्तिले साहस गर्दै थिए तर बोल्न सकिरहेका थिएनन्। तर मार्टिन लुथर अनि उनलाई सहायता गर्ने अरू केही व्यक्तिहरू थिए, अनि उनले 92 कुराहरू चाहिँ मण्डलीमा गल्ती छ भनेर उनले रातारात नै विभिन्न ठाउँमा त्यो टाँस्ने कामहरू भयो। अनि जसको कारणले गर्दा उनलाई झनै मारिएको पनि थियो, तर परमेश्वरले उनलाई जोगाउनु भयो। अनि पछि गएर मानिसहरू जो बोल्न सकिरहेको थिए उनीहरू बोल्न थाले अनि हामी देख्छौँ प्रोटेस्टेन्ट मण्डलीहरूको सुरु भयो। प्रोटेस्टेन्ट मण्डलीहरू एउटा बाइबलमा फेरि फर्कियो, परमेश्वरको वचनमा फेरि आउने काम भयो। जुन कुराहरू क्याथोलिक मण्डलीले बाटो बिराएका थिए त्यो कुरालाई फेरि फर्काउने काम मार्टिन लुथरको त्यो सुधारको कामबाट भएको हामी पाउँदछौँ। र यसरी मण्डली चाहिँ फेरि परमेश्वरको वचनमा आएको इतिहास हामी पाउँछौँ। र अनि 16औं, 17औं, 18औं शताब्दीमा हेऱ्यो भने परमेश्वरको आत्माको काम मण्डलीमा बिस्तारै हुँदै गएको छ। 19औं शताब्दीमा आउँदाखेरि अझै बढी भएको हामी पाउँछौँ। अब 20औं शताब्दीदेखि आयो भनेदेखि अझ बढी भएको हामी पाउँदछौँ। म 20औं शताब्दीदेखि यताको अझै केही कुराहरू यहाँहरूलाई बताउनेछु। इस्वी सम्मत 1901 मा एउटा बाइबल स्कुलका विद्यार्थीहरू प्रार्थना गरिरहेको ठाउँमा परमेश्वरको आत्मा खन्याइएको हामी पाउँदछौँ। अनि चार्ल्स फक्स पारामले एउटा बाइबल स्कुल सुरु गरेका थिए। अनि उनले यो अमेरिकाको टोपेकाको क्यान्ससमा सुरु गरेको बाइबल स्कुल थियो। अनि त्यहाँ केही व्यक्तिहरूमाथि परमेश्वर उनीहरूलाई तिर्खा थियो अनि उनीहरू प्रेरितको पुस्तकहरू अध्ययन गर्दै थिए। अनि त्यहाँ चाहिँ परमेश्वरको आत्माको कामको विषयमा उनीहरू चासो राख्दै थिए। अनि त्यहाँ केही कुराहरू सुरुवात भएको हामी पाउँछौँ। र पछि गएर यही चार्ल्स पाराम भन्ने व्यक्तिले नै फेरि अमेरिकाको अर्को ठाउँमा उनी गइसकेपछि उनले त्यहाँ अर्को एउटा बाइबल स्कुल सुरु गरेका छ। टेक्सासको हर्सन भन्ने ठाउँमा एउटा फेरि बाइबल स्कुल त्यहाँ सुरु गरेका छन्। अनि त्यहाँ करिब 25 जना विद्यार्थीहरू थिए, जसमध्ये एकजना विद्यार्थी विलियम सिमोर, यो काला जातिको मानिस हो। अनि एक प्रकारले त्यति बेला अमेरिकामा काला जातिहरूलाई अगाडि बस्न पनि दिँदैन थियो, पछाडि बस्नुपर्ने, अलि हेला गर्ने खालको। अनि यो विद्यार्थी पनि त्यो स्कुलमा आउन चाह्यो अनि म पनि पछाडि बसेर सिक्छु नि भन्ने एउटा त्यस्तो उद्देश्यले आयो। अनि यो विद्यार्थीको जीवनद्वारा चाहिँ एउटा जागृति सुरु भएको हामी पाउँछौँ इतिहासमा, जसलाई अजुसा स्ट्रिट रिभाइभल भनिन्छ है, अजुसा जागृति भनेर पनि, अजुसा मार्ग जागृति भनेर इतिहासमा हामी लेखेको पाउँदछौँ। अनि यो जागृति किन जागृति भनेर लेखियो भनेदेखि 1000 दिनसम्म चाहिँ मण्डलीमा सेवा लगातार भयो।
परमेश्वरको आत्माको काम भयो, मानिसहरू पश्चाताप गर्ने, प्रभुलाई ग्रहण गर्ने, मानिसहरू नराम्रा काम गर्नेहरू पश्चाताप गर्ने, तासजुवा खेल्नेहरू बन्द हुन थाले। यसरी मान्छे चाहिँ अब मण्डलीमा आउन लागे। अनि यो काम चाहिँ त्यहाँबाट अरू अरू ठाउँमा पनि सुरु हुँदै गयो। अनि यसरी यसलाई चाहिँ यो अजुसा मार्गमा भएको जागृतिलाई चाहिँ 1000 दिनको जागृति पनि भनिन्छ। यो लेखिएको इतिहासमा लेखिएको बताएको कुरा 1000 दिनको जागृति पनि भनेर यसलाई भनिन्छ। भनेपछि 1000 दिनसम्म एउटा मण्डलीमा जागृति आउने काम। अब अघि हामीले हेऱ्यौँ 1000 वर्षसम्म मण्डली अँध्यारो युगमा थियो, अन्धकारमा रह्यो। अनि यो 20औं शताब्दीमा आउँदाखेरि परमेश्वरले यो अजुसामा परमेश्वरले एउटा आत्माको काम गर्नुभयो, एउटा जागृति सुरु भयो। अनि 1000 दिनसम्म त्यहाँ परमेश्वरको काम निरन्तर भएको कुराहरू, मण्डलीलाई जागृत गराउने कामहरू, मण्डलीलाई लडेका मण्डली फेरि अझै शक्तिशाली बनाउने कुराहरू भएको इतिहास हामी पाउँदछौँ। अनि यसरी अनि कता कता यसो हेर्दाखेरि यो सङ्घीय बसमा भयो, तर यसो हेर्दाखेरि 1000 वर्ष मण्डली अँध्यारो युगमा परमेश्वरले 1000 दिनसम्म परमेश्वरको जागृतिको काम भयो इतिहासमा। भनेपछि परमेश्वरको लागि 1000 दिन चाहिँ कति दिन भनेछ बाइबलले? एक दिन। भनेपछि 1000 दिनको कुरा गर्दा 1000 वर्ष, होइन त? परमेश्वरको लागि परमेश्वरले एउटा मण्डलीलाई फेरि आफ्नो बाटोमा ल्याउनु भएका कुराहरू हामी पाउँदछौँ। अनि यसरी यो जागृतिहरू बढ्दै गएको कुराहरू हामी पाउँदछौँ। अनि यही बिचमा नै धेरै मण्डलीहरू अरू सुरुहरू भएका बढेका कुराहरू हामी पाउँदछौँ। यो 1901 देखि यता हेर्दै गयो भने धेरै मण्डलीहरू परमेश्वरको आत्माको कामहरू भएको बढ्दै गएका कुराहरू हामी पाउँदछौँ। अनि यो 1901 देखि हामीले अहिलेसम्मको अवधि गऱ्यो भने झन्डै 118 वर्ष हुन्छ। यो बिचमा धेरै जागृतिका कामहरू भएका छन्, धेरै अचम्म र उदेकका कामहरू पनि भएका छन्। परमेश्वरले आफ्नो आत्माले काम गर्नुभएको पनि इतिहास हामी पाउँदछौँ। परमेश्वरले कहिल्यै नगर्नुभएका कामहरू यो 118 वर्षभित्रमा हामी पाउँदछौँ। परमेश्वरले अचम्म र उदेकका कामहरू भएको पाउँदछौँ। अनि यही बिचमा नै जति पनि पेन्टिकोस्टल मण्डलीहरूको जन्म भएको हामी पाउँदछौँ, एजी मण्डलीहरूको जन्म भएको हामी पाउँदछौँ, अनि क्यारिस्मेटिक मण्डलीहरूको जन्म भएको हामी पाउँदछौँ। र यही बिचमा नै तेस्रो धार भन्छ, थर्ड वेभ भन्छ इतिहासमा। यो किसिमको एउटा योले चाहिँ एउटा थर्ड वेभ झन्डै 1980बाट सुरु भएको हामी पाउँछौँ, यो आत्माको काम बढ्दै गएपछि। अनि त्यही बिचमा नै यो चङ्गाइका कामहरू, आश्चर्य कर्महरू हुन थाले। इतिहासमा कहिल्यै नभएका ठुला ठुला क्रुसेडहरू हुन लागे, चङ्गाइका कामहरू हुन थाले। परमेश्वरको काम चाहिँ यसरी भएको हामी पाउँदछौँ इतिहासमा यही बिचमा नै। अब यो बिचमा हामीले हेर्दाखेरि परमेश्वरको आत्माले काम गरिराख्नु भएको छ। भनेपछि योएल अगमवक्ताले भनेको आखिरी दिनमा पत्रुसले भन्छ त्यही कुरालाई, आखिरी दिनहरूमा म मेरो आत्मा मण्डलीमाथि खन्याउने छु भनेको कुराहरू भइराखेको छ। हामीहरू आखिरी दिनहरूमा जिराखेका छौँ भने अर्कोतिर हामीले अघि यूहन्नामा पढ्यौँ, आखिरी दिनहरूमा झुटा शिक्षाहरू पनि बढ्नेछ, हैन? आखिरी दिनहरूमा परमेश्वरले मण्डलीलाई पनि सशक्त गर्ने काम गरिराख्नु भएको छ भने अर्कोतिर यही आखिरी दिनहरूमा नै गलत शिक्षाहरू, भ्रमाउने शिक्षाहरू पनि बढेको इतिहास हामी पाउँदछौँ। अब किन यो यसो हेऱ्यो भने करिब अब हामीले 18औं शताब्दीदेखि 19औंदेखिको यता हेऱ्यौँ भने करिब यो 200 वर्ष हुन्छ। किन यो 200 वर्षको बिचमा चाहिँ धेरै झुटा शिक्षाहरूको जन्म भयो त, जुन चाहिँ पहिलो भएको हामी पाउँदैनौँ। यो 18औं शताब्दीदेखि यता 19औं 20, अहिले हामी 21औं शताब्दी छौँ, यो करिब 200 वर्ष 250 वर्षको बिचमा नै हामी जति पनि झुटा शिक्षाहरू अहिले हामीलाई मण्डलीले असर पार्नेको जन्म भएको पाउँछ। किन चाहिँ यो बिचमा जन्मिए, किन यो बिचमा नै यति धेरै भ्रमाउने शिक्षाहरू आए त, किन यो भयो? यसको धेरैवटा कारण छ, तर एउटा मुख्य कारण चाहिँ मानिसहरू, परमेश्वरलाई पाएका मानिसहरू नै मैले यो दर्शन देखेँ, मैले त्यो दर्शन देखेँ, पवित्र आत्माले मलाई यो भन्नुभयो, त्यो गर भन्नुभयो भनेर परमेश्वरको आत्माले मलाई यो गर, त्यो गर, यो देखाउनु भयो, त्यो देखाउनु भयो भनेर त्यस्तोको पछि चाहिँ बढी लागे। तर त्यो कुरो चाहिँ परमेश्वरको वचनसँग मेल खान्छ कि खाँदैन भनेर वचन चाहिँ अध्ययन गर्न छोडे। परमेश्वरको वचनले चाहिँ के भन्छ त? यो मैले देखेको दर्शन, यो ममा आइराखेको विचारहरू, मैले बोलिराखेका कुराहरू, मैले भनिराखेका कुराहरू, मैले सिकाइराखेको कुराहरू परमेश्वरको वचनसँग मेल खान्छ कि खाँदैन?
भनेर चाहिँ नखोजेको हामी पाउँदछौँ। अनि यसले गर्दाखेरि चाहिँ मण्डलीलाई चाहिँ आज असर पारिरहेको यस्तै कुराहरूबाट नै यी झुटा शिक्षा समूहहरू जन्म भएको हामी पाउँदछौँ। अब अहिले नेपालको कुरा गर्ने भने तपाईँ र मैले नेपालको विचार गऱ्यौँ भनेदेखि अहिले नेपालमा पनि केही वर्षदेखि यता यो यस्तो खालको समूहहरू, मानिसहरू राम्रै शिक्षाहरू, तपाईँ हामी जस्तै मण्डलीहरू हुन्, तर बिस्तारै गएर उहाँहरू बाटो बिराउँदै गएको हामी देख्छौँ। एक हप्ता अगाडि मात्रै पनि म सेवकाईको क्रममा दाङमा थिएँ, अनि त्यहाँ एउटा मण्डलीमा केही समस्या भएको छ भन्ने कुराहरू बुझियो, अनि बुझिदिनु भन्ने कुराहरू भयो, अनि त्यहाँको बारेमा हामीले बुझ्यौँ। अब त्यहाँ के रहेछ त भन्दाखेरि गुप्तवास बस्ने कुराहरू, परमेश्वरले भन्नुभयो एउटा गुप्तवास बस्ने कोठा हुनपर्छ, त्यहाँ प्रार्थना हुनपर्छ भन्ने कुराहरू। अनि उनीहरूले गुप्तवास बस्ने एउटा कोठाहरू पनि त्यहाँ, अनि पास्टर पनि प्रायः त्यहाँ हुनुहुन्छ। अब बिहानै 8देखि 10मा सेवा सिद्धिन्छ, त्यसपछि फेरि पास्टर त गुप्तवासमा जानुभयो। अनि अब त्यो गुप्तवास त्यो कोठामा बस्दा चाहिँ परमेश्वरले भन्नुभयो अरे अब योभन्दा पनि अझै गुप्तमा जानुपर्छ, अनि त्यहाँबाट अझै तल खाल्डो खनेर अब तल पनि अब प्रार्थना गर्ने ठाउँहरू बनाउनु भन्नुभएको छ परमेश्वरले। अब भनेर उनीहरू गुप्तवासमा त्यसरी, अनि विश्वासीहरू पनि अरूहरू पनि त्यस्तो गुप्तवास बस्ने धेरै कुराहरू। अनि त्यो मण्डलीमा दर्शन देख्ने कुराहरू धेरै, अगमवाणी बोल्ने कुराहरू धेरै। अनि त्यहाँ कतिले के बोल्छन् अरे, अनि कसकोले फेरि अर्कोले होइन यो झुटा भयो भनेपछि अनि फेरि लट्ठीले पिट्ने अरे, नयाँ विश्वासीहरूलाई लट्ठीले पिट्ने। अनि पहिला पहिला परमेश्वरले लट्ठीले पिट भन्नुहुन्थ्यो, तर अहिले चाहिँ हामी हातले पिट्न थालेका छौँ भन्ने है। अब हेर्नुहोस्, पहिला पहिला चाहिँ परमेश्वरले लट्ठीले नै पिट भन्नुहुन्थ्यो, तर अहिले चाहिँ हामीले हातले पिट्न थालेका छौँ। अब यसरी मण्डलीमा आएका विश्वासीलाई पिट्ने कामहरू पनि भइरहेछ है। अनि दर्शनका कुराहरू त्यहाँ छन्, अगमवाणीका कुराहरू त्यहाँ छन्। अनि त्यहाँ भेटिएका थोरै विश्वासीहरू थिए, अनि तिनीहरूलाई एउटा प्रश्न सोधियो, तपाईँहरू बाइबल कतिको पढ्नुहुन्छ भन्दा पास्टरदेखि विश्वासी कोही पनि बाइबल पढ्दैन, पढ्न जान्दछन् तर पढ्दैन। उनीहरूको समय चाहिँ केमा? गुप्तवासमा। गुप्तवासमा उनीहरू एकदमै ध्यान गर्ने, परमेश्वरको आत्माले के भन्नुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ, यस्तै कुराहरू सुन्ने। अनि आउने शनिबार प्रचार गर्नु छ भने परमेश्वरले कुन बाइबलको खण्ड भन्नुहुन्छ अनि त्यो प्रचार गर्ने। यसरी चाहिँ नेपालको मण्डलीहरूमा कति ठाउँमा यस्तो समूह पनि भइरहेको छ। उनीहरू झुटा होइन, राम्रै मण्डलीहरू हुन्, तर हेर्नुहोस् त ज्ञानको अभाव होइन, ज्ञानको अभाव हो नि यो। उनीहरूलाई त्यति बेला सही शिक्षामा अब लगाउने मान्छेहरूको त्यहाँ अभाव छ। भनेपछि अब यसो गर्दा गर्दा नि यहीँबाट अब यही तरिकाबाट नै मान्छेहरू अन्तिममा बाइबलबाट बाहिर जाने हो र अनि एउटा झुटा शिक्षाको समूह जन्म हुने हो। इतिहासमा हामीले हेऱ्यौँ भने यस्तै कुराहरू हामी भएकोहरू पाउँदछौँ। त्यसकारण हामीले परमेश्वरको वचनले चाहिँ के भन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिएनौँ भनेदेखि, हामी वचनमा आएनौँ भनेदेखि चाहिँ यसरी मान्छेहरू सजिलै नजान्दा नजान्दै सही शिक्षा हो परमेश्वरले मलाई भन्नुभएको भन्दा भन्दै मान्छे अन्तिममा गलत शिक्षामा गएको हामी पाउँदछौँ। त्यसकारण तपाईँ र म होसियार हुने समयहरूमा पनि हामी छौँ, के कुरा चाहिँ सत्य हो त भन्ने कुराहरू। एउटा मिसनरी परिवार जो अहिले पीडित छ, उहाँले आफ्नो छोरालाई बाइबल कलेज पढ्न पठाउनु भयो भारतको एउटा कुनै ठाउँमा। अनि त्यो छोरा पढ्न गयो। एक वर्षपछि उसले हामीले पुजेको परमेश्वर त सही रहेनछ, यो त झुटा रहेछ, गलत रहेछ भनेर ऊ निस्क्यो। बाइबल राम्रै कलेजमा गएको हो। अनि उसले अब उतै कतकारले त्यो विश्वासबाट ऊ बाहिर। अनि बाबुआमा एकदमै चिन्तित, अब के भयो? अनि पछि बुझ्दै जाँदाखेरि त्यही कलेजमा अर्को एउटा समूहको मान्छे पनि त्यहाँ भर्ना भएको रहेछ, जो कलेजको मान्छेलाई पनि थाहा छैन। त्यो चाहिँ हो शैतानको चर्चको मान्छे। शैतानको चर्चको मान्छे पनि त्यो कलेजमा भर्ना भएर पढ्न आएको। अनि उसले चाहिँ त्यहाँ आएका विद्यार्थीहरूलाई बिस्तारै साथी बनाएर उसले चाहिँ अब आफ्नो शिक्षा, आफ्नो सिद्धान्त बताउन थाल्यो। अनि त्यो शैतानको चर्चको मान्छे चाहिँ शैतानसँगै कुरा गर्न सक्ने। अनि अन्तमा यो भाइलाई पनि, यो जवानलाई पनि, जो मिसनरीको छोरा थियो, उसलाई पनि शैतानसँग कुरा गर्न सक्ने बनायो। ऊ अब आँखा चिम्म गरेर बसेपछि शैतानसँग ऊ टक गर्न थाल्यो, कुराकानी, दोहोरो कुराकानी, शैतानले पनि भन्छ, उसले पनि भन्छ, यसरी कुरा गर्न सक्ने ऊ भयो। हेर्नुहोस्, एउटा राम्रै शिक्षाको मण्डलीको मान्छे बाबुआमा मिसनरी भएर शिक्षा गरिरहेछ, तर छोरालाई बाइबल स्कुल पठायो, त्यहाँ एउटा कुनै त्यस्तो समूहको मान्छे आयो जसले भेटेर उसलाई त्यसरी एउटा भ्रममा पुर्याइदियो। अनि अहिले ऊ, अनि उसलाई पछि थाहा भयो, ऊ त्यहाँ गर्दै गर्दै गएपछि के थाहा भएछ भने यो पछि लाग्ने मान्छे चाहिँ अन्तिममा सुसाइड गर्ने रहेछ, आत्महत्या गर्ने रहेछ भन्ने उसले थाहा पायो।
धेरै बाँच्दा रहन्छन् भन्ने पनि उसलाई पत्ता लगायो। अनि त्यसपछि ऊ अब निस्किन चाह्यो, तर उसलाई अझै गाह्रो भइरहेछ, अझै गाह्रो भइरहेछ। ऊ त्यहाँ अहिले त्यहाँबाट निस्किन चाहिरहेको छ, तर यति साह्रो उसलाई दुष्ट आत्माले अब त्यति ठाउँमा पुर्यायो जहाँ ऊ निस्किन, उसलाई थाहा छ म यहाँ रहिराखेँ भने अब मेरो मृत्यु हुन्छ, किन त्यहाँ त्यो समय गरी चाहिँ अन्तिममा मान्छेहरू मरौँ मरौँ लाग्ने अनि आत्महत्या गर्ने त्यस्तोमा पनि पुग्दा रहेछन्। भनेपछि उसलाई त्यो कुरो पनि थाहा भएको छ र अहिले निस्किन खोजिरहेछ। अनि हामीहरू थाहा पाएकाहरूले प्रार्थना पनि गरिरहेका छौँ। भनेपछि हेर्नुहोस्, हाम्रा मानिसहरूलाई, हाम्रा जवानहरूलाई, हाम्रा मण्डलीका सदस्यहरूलाई भ्रमाउने मानिसहरू हाम्रै वरपर कहाँ कति बेला आउँछन् हामीलाई थाहा नहुने रहेछ। कति बेला चाहिँ हामी कहिलेकाहीँ राम्रो शिक्षा अध्ययन गरेर आउला भनेपछि त्यहीँ पनि अब त्यस्तो हुँदाखेरि कति खतरा रहेछ होइन त। भनेपछि हामीले होसियार हुनुपर्ने समयहरूमा हामी आइराखेका छौँ। यो हामीले होसियार हुनुपर्ने कुराहरू। यदि अगुवाहरू चाहिँ हामीहरू सचेत रहेनौँ भनेदेखि हामीहरू हाम्रा मानिसहरू गुमाउने सम्भावना धेरै छ। यी आखिरी दिनहरू, परमेश्वरको वचनले भन्नु यो आखिरी दिनहरू, अनि यो आखिरी दिनहरूमा परमेश्वरले पनि आफ्नो आत्माद्वारा काम गरिराख्नु भएको छ भने यही आखिरी दिनहरूमा दुष्टले पनि काम गरिराखेको छ। अनि कसरी हुन्छ? परमेश्वरका मानिसहरूलाई परमेश्वरको मार्गबाट टाढा लाने कामहरू भइराखेको छ। त्यसकारण तपाईँ र म होसियार हुन पर्दछ। बाइबलले हामीलाई एउटा उदाहरण दिन्छ सामा घाँस र गहुँको। जहाँ गहुँ छरिएको थियो त्यहाँ सामा छरियो। त्यो सामा कति बेला छरियो? बाइबलमा हेरौँ न, मत्ती 13:25। त्यो सामा घाँस कति बेला छरिन्छ? मत्ती 13:25, मत्ती 13:25 पढ्दैछु। तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीचबीचमा सामाहरू रोपेर गयो। सामा घाँस छर्ने चाहिँ कति बेला आएछ? हजुर, मानिसहरू सुतेको बेलामा, जागा रहेको बेलामा होइन, मानिसहरू सुतेको बेलामा अथवा दिनमा होइन रहेछ, रातको समयमा यो सामा घाँस छर्ने मानिस आयो र जहाँ जहाँ गहुँहरू छरिएको थियो त्यहीँ त्यहीँ उसले सामा घाँस छरेर गयो। कति बेला? मानिसहरू सुतेको बेला, मानिसहरू सुतेको बेला। तपाईँ र म अगुवाहरू हौँ। यदि हामीहरू सुत्यौँ भनेदेखि बाइबलले भन्छ जागा रहो, प्रार्थना गर भन्ने कुराहरू हामीलाई सचेत गराएको छ। तर यदि हामी आत्मिक जीवनमा सुत्यौँ, हामीले आत्मिक जीवनमा अब विश्राम लिन लाग्यौँ, हामीहरू आत्मिक जीवनमा चाहिँ होसियारी रहेनौँ, हामीहरूको मन चाहिँ अब आफ्नै फाइदाको लागि, आफ्नै सुख सुविधाको लागि, मण्डलीलाई चाहिँ कसरी हुन्छ आफ्नै हितको लागि हामीले चलाउन लाग्यौँ, ती झुन्डहरूलाई हामीले आफ्नै फाइदाको लागि प्रयोग गर्न लाग्यौँ। परमेश्वरको वचनमा यो भनेछ भन्दै हामीले सत्यभन्दा पनि आफ्नै तरिकाले हामी गर्न लाग्यौँ भनेदेखि यो मौका हो शैतानको लागि सामाघात सर्ने चाहिँ। जब मण्डलीका पाका विश्वासीहरू, अगुवाहरू सुत्न लाग्दछन्, अधर्मसँग खेल्न लाग्दछन्, त्यो मौका हो शैतानको लागि सामाघात सर्ने चाहिँ, त्यति बेला छरिन्छ। त्यसकारण तपाईँ र मेरो लागि चुनौती छ। यदि हामीहरू जागा रहेनौँ, हाम्रो मण्डलीका सदस्यहरूलाई कुन कुराले चाहिँ अब गान लागेको छ, हामीले उनीहरूलाई शिक्षा दीक्षा दिएर बलियो बनाएनौँ, उनीहरूलाई हामीले सजग राखेनौँ, परमेश्वरको वचनमा हामीले जरा गाडिएको बनाउन सकेनौँ, खालि मान्छेलाई हामीले रमाउने हँसाउने खालि गीत भजन यस्तै कुराहरूमा हामी सीमित रह्यौँ भनेदेखि हाम्रा मानिसहरूलाई सजिलै यस्ता मानिसहरूले लान सक्नेछन्। यी सबै आत्मिकी कुराहरू हामीलाई चाहिने कुराहरू, तर सँगसँगै हामीले परमेश्वरको वचन चाहिँ के हो त, परमेश्वरको वचनले चाहिँ हामीलाई के भनेको छ त भन्ने कुराहरू, सत्य के हो भन्ने कुरा। अघि हामीले भन्यौँ बजारमा त नक्कली सामान कति छ, हामी किन्न जाँदाखेरि हामीलाई अलमल हुन्छ, तर हामीले जसले त्यो सक्कली सामानहरू चिनेका छन् उनीहरूलाई समस्या छैन, उनीहरू सजिलै छुट्याउन सक्छन्। अनि हामीहरूका विश्वासीहरूलाई पनि त्यही हो, कति धेरै गलत शिक्षाहरू आइराखेका छन्, त्यस कारण हामीले उनीहरूलाई सक्कली कुराहरू पनि दिन पर्ने समय आएको छ। अनि भोलिको सेसनमा म अलिकति के कुरा चाहिँ हामीले बताउने, हाम्रो विश्वासीहरूलाई होसियार गराउने भन्ने कुराहरू पनि म बताउनेछु। हामीहरूले आज यो कुराहरू मण्डलीका विश्वासीलाई कुन शिक्षाले चाहिँ आक्रमण गरिराखेको छ, कसरी गरिरहेछ, ती रणनीतिहरू पनि थाहा पाएर त्यसबाट पनि हामीले होसियारी गरायौँ भने चाहिँ हाम्रा मानिसहरू सचेत रहनेछन्। अनि त्यसकारण आज हामीले जान्नु पर्यो परमेश्वरको आत्माको काम पनि यो आखिरी दिनहरूमा भइराखेको छ भने यही आखिरी दिनहरूमा दुष्टले पनि काम गरिराखेको छ। त्यसकारण हामीले कहिलेकाहीँ परमेश्वरको आत्माको कामलाई पनि हामीले बुझ्न सकेन भने हामीले निभाउन सक्छौँ। बाइबलले भन्छ पवित्र आत्मालाई ननिभाऊ। कहिलेकाहीँ हामी यस्ता गलत कुराहरू सुनेपछि ए यो पनि यो गलत हो, गलत हो, यो परमेश्वरको आत्माको होइन भनेर हामी सजिलै अर्थ लाउन पनि सक्छौँ। त्यहाँ पनि हामी होसियारी हुनुपर्छ। अनि परमेश्वरले कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा भने अर्कोतिर नक्कली कुराहरू कसरी मनमा प्रवेश गर्दैछ, के कुरा चाहिँ ठिक बेठिक। अनि अघि पास्टरले भन्नुभयो हामीलाई छुट्याउने, आत्मा छुट्याउने कुराको लागि चाहिँ धेरैले प्रार्थना गर्दैनन्, धेरैले प्रार्थना गर्छ। तर अब समय आयो हामीहरूलाई अब दान वरदान चङ्गाइका कुराहरू भन्दा नि प्रभु हामीलाई आत्मा छुट्याउने वरदान दिनुहोस् ताकि हामीले छुट्याउन सकौँ र के गलत के सही हामीले छुट्याउन सकौँ र विश्वासीहरूलाई हामीले होसियार गराउन सकौँ। अब यो समय आएको जस्तो लाग्छ। परमेश्वरले मण्डलीलाई अब यो कुरामा खारिनलाई बनिनलाई समयहरू पनि दिनुभएको छ। आमेन। त्यसकारण हामीले यो समयहरूमा अब हामी रहेका छौँ। त्यसकारण अबको म केही समय यहाँलाई एउटा समय दिनेछु। हामी दुईवटा प्रश्नहरूमा छलफल गर्नेछौँ। पहिलो प्रश्न चाहिँ छ, वर्तमान समयमा नेपालमा के कस्ता झुटा शिक्षाहरू सक्रिय रहेका छन्? हामी यसको सूची बनाउनेछौँ। अहिले हाम्रो वरपर नेपालमा हामीलाई थाहा भएअनुसार हामी यहाँ विभिन्न मण्डलीहरूमा छौँ, हामी त्यसको सूची पहिला बनाउनेछौँ। कुन कुन झुटा शिक्षाहरू हाम्रो वरपर हाम्रो समाजमा देशमा हामीले सुनेका छौँ त्यसको हामी सूची बनाउनेछौँ। अनि दोस्रो प्रश्नमा चाहिँ तिनीहरूले के कस्ता कुरा गरेर विश्वासीलाई आक्रमण गरिराखेका छन्, विश्वासीलाई भ्रम पारिरहेका छन्, के कस्ता कुराहरू उनीहरूले गरिराखेका छन्, त्यसको पनि हामी ती प्रत्येकको हामीले थाहा पाएअनुसार हामीले बुझेअनुसार हामीलाई गर्नेछौँ। किनकि हामी यहाँ धेरै कुराहरू छौँ, हामीसँग सबै कुराहरू कहाँ के छ भन्ने कुरा, कुन किताबले के भन्छ भन्ने कुरा पनि हामीलाई थाहा भएकै कुराबाट हामीले यो झुन्डलाई सचेत गराउन सक्छौँ। त्यस कारण अहिले हामी यो दुईवटा प्रश्नहरूमा हामी रहनेछौँ र अब हामी समूहमा जानेछौँ। म बिन्ती गर्छु तपाईँहरू बसेकै ठाउँमा 10 जना 12 जनाको झुन्ड बनाउनुहोस्, बढीमा 10 नभए 12 जनासम्म, नभए 10 जना छ। ल गोलो गोलो बनाउँ त। अनि म यहाँलाई प्रश्न समूहसँग म केही व्यक्तिहरूलाई यहाँ अनुरोध गर्छु यो प्रश्नहरू लगेर बाँडिदिनको लागि। भाइ यो प्रश्न झुन्डमा एउटा एउटा उहाँलाई पनि हुन्छ। अगुवाले यसो सहायता गर्दै यो प्रश्नहरू दिनको लागि हरेक झुन्डलाई एउटा एउटा प्रश्न त्यहाँ लेखिएको छ, तपाईँले त्यो प्रश्नमा आधारित रहेर छलफल गर्न सक्नुहुन्छ। हजुर, ल अब एकजना तपाईँको झुन्डमा एकजना लेख्ने व्यक्ति छान्नुहोस्, एकजना लेख्ने व्यक्ति छान्नुहोस्, एकजना लेखनदास पहिला चयन गर्नुहोस्। अनि त्यसपछि ल एकजना अगुवा पनि छान्नुहोस्, एकजना अगुवा पनि त्यो झुन्डलाई सहजकर्ताको भूमिका निभाउन एकजना अगुवा पनि चाहिन्छ, छान्नुहोस्। हामी सबै अगुवा हौँ, तर पनि अहिलेलाई यो झुन्डलाई एकछिन अगुवाई गर्नलाई एकजना अगुवा छानिदिनुहोस्। ल एकजना लेख्ने व्यक्ति, एकजना अगुवा छानिदिनुहोस्। ल छान्नुहोस् आफ्नै झुन्डबाट एकजना लेख्ने व्यक्ति, एकजना अगुवा छान्नुहोस्। र त्यसपछि तपाईँलाई दिएको प्रश्नमा त्यहाँ छलफल, पहिला हामी 1 नम्बर प्रश्नमा छलफल गर्नेछौँ। वर्तमान समयमा नेपालमा के कस्ता झुटा शिक्षाहरू सक्रिय रहेका छन्? तपाईँको वरपर जिल्लामा यो समाजमा कहाँ कहाँ के के छन् थाहा पाएका झुटा शिक्षाहरूको सूची हामी तयार गर्नेछौँ। ल यहाँहरूलाई म 5 मिनटको समय दिनेछु, सूची तयार गर्नुहोस्। 5 मिनटमा जति सक्दो धेरै सूचीहरू थाहा पाएअनुसार तयार गर्नुहोस्। अनि त्यसपछि हामी त्यसैलाई फेरि अर्को प्रश्नमा हामी जानेछौँ। जहाँ जहाँ जान्छु त्यहाँ यसरी विश्वासीहरू यसमा लागे, यहाँ सजिलो रहेछ, बाइबल पनि मान्न हुने, अरू पनि लाउनु हुने, टिका पनि लाउन हुने, यो गर्न पनि हुने, त्यो गर्न पनि, सबै कुरा हुने रहेछ, सजिलो धर्म रहेछ भनेर अब यिनीहरूले एउटा भ्रम फैलाइरहेछ के भने ए यो क्रिस्चियनहरू त मेरो घरमा छेउमा छिमेकी भएकोले त यो पनि गर्नुहुन्न, त्यो पनि गर्नुहुन्न, त यहाँ त सबै हुँदो रहेछ भनेर अब विश्वासीहरूलाई एक त अप्ठ्यारोमा पार्ने कुराहरू पनि भइराखेको छ। एकचोटि मैती देवीको मन्दिरमा एउटा विवाहको लागि गाडी गयो अनि तुलमा लेखेको थियो पवित्र विवाह। गाडी गएर मैतीदेवी मन्दिरमा त्यहाँ रोकिएको छ, भित्र विवाह कार्य भइरहेछ, तर तुलमा के छ? पवित्र विवाह लेखिएको छ। कसरी यो हुन सक्यो? अब विश्वासीलाई त एक किसिमले हेर्दा त छक्क लाग्दो कुरा हो नि त, होइन? पवित्र विवाह भने त क्रिस्चियनहरूले मात्रै तुलमा लेख्ने हो, त्यहाँ पवित्र विवाहको गाडी त्यहाँ मन्दिर अगाडि रोकिएको छ, भित्र विवाह कार्य भइराखेको छ भन्दाखेरि यही सच्चाइकै मानिसहरूको विवाह कार्य भनेपछि उनीहरूले त्यसरी सबै कुराहरूलाई मिलाएर गर्ने। अनि दुष्टले यसरी मण्डलीलाई चाहिँ भ्रममा पार्ने कुराहरू भइराखेको हामी देख्दछौँ। धेरै कुराहरू विश्वासीहरू सकेर छ। अब नेपालमा हामीले हेर्दाखेरि अहिले आयो एउटा चाहिँ सेभेन डे एडभान्टिस्टको कुराहरू, अनि यो चाहिँ 1830 सुरु भएको। अघि मैले भने नि यो 20औं शताब्दीमा आत्माको काम पनि भयो, सँगसँगै अब यस्ता शिक्षाहरूको पनि जन्म भएको हामीले 1830 भएको हामी यो पाउँदछौँ। अनि यसको संस्थापक चाहिँ एलन जी व्हाइट भन्ने व्यक्ति हुनुहुन्छ। उनले त्यो व्यक्तिले यो को स्थापना गरेको हामी पाउँदछौँ है। यसको संस्थापक चाहिँ, अनि उनले नै यो शिक्षाहरू ल्याएको, अनि कतिवटा कुराहरू उनले दानियलका पुस्तकहरूबाट अरू कतिवटा कुराहरूबाट गरेर ल्याएर गरेका कुराहरू पाउँछ। अब यिनीहरूले विशेष गरी गर्ने कुराहरू के के रहेछ त भन्दाखेरि यिनीहरूले मानिसको पापलाई हटाइन्छ र सेवकाईको अन्तमा सबै पाप शैतानलाई बोकाएर उसलाई पाप रहित न्याय गरी मारिनेछ र उसले आखिरी दण्ड भोग्नु पर्दैन भन्ने यस्तो खालको शिक्षाहरू उनीहरूले दिइराखेको हुन्छ है। मानिसको पापलाई हटाइन्छ र सेवकाईको अन्तमा सबै पाप शैतानलाई बोकाएर उसलाई पाप सहित न्याय गरी मारिनेछ र उसको आखिरी दण्ड भोग्नु। यसरी शैतानलाई नै मानिसको पाप बोकाइने कुराहरू र शैतानको चाहिँ अन्त हुने कुराहरू उनीहरूले यस्तो प्रकारले पनि यो सेभेन डे एडभान्टेजले सिकाउने कुराहरू। अनि येशू ख्रीष्ट प्रमुख स्वर्गदूत माइकल हुनुहुन्छ। उनीहरूले येशू ख्रीष्टलाई चाहिँ कोसँग जोड्ने रहेछन्? माइकलसँग जोडिराखेका हुन्छन्। माइकलको भूमिकामा उनीहरूले येशूलाई चाहिँ त्यहाँ राखेकोहरू पनि हामी पाउँछौँ। अनि यस समूहमा चाहिँ कति मानिसहरूले चाहिँ यो चाहिँ अब अघि भने जस्तै अगमवाणी गर्ने कुराहरू, यो अक्टोबर 22 1844मा येशूले मुक्तिको दोस्रो तथा अन्तिम काम सिद्ध्याउनु भयो, त्यति बेलाको कुरालाई उनीहरूले लिने रहेछन्। अनि यस्तो प्रकारले पनि उनीहरूले गर्ने कुराहरू, पापीहरू पूर्ण नाश हुने कुराहरू उनीहरूले बताउँछन्। अनि अरू कतिवटा त्यस्ता कुराहरू उनीहरूले बताएर मानिसहरूलाई चाहिँ झक्क्याउने कुराहरू, झुक्क्याउने कुराहरू भइराखेको छ। यिनीहरू पनि सामाजिक सेवामा लागेका कुराहरू नै अघि आयो। कतिवटा उनीहरूले यो सभा दिन, विश्राम दिन मान्ने कुराहरू, यस्तै कतिवटा कुराहरू ल्याएको कुराहरू हामी पाउँदछौँ। अब उनीहरूले येशू ख्रीष्टलाई हेर्ने दृष्टिकोण येशू ख्रीष्ट ईश्वर त हुनुहुन्छ तर उहाँ पापरहित हुनुहुन्न भन्ने प्रकारले पनि त्यसरी उनीहरूले विचार गर्छन्। येशू पापरहित होइन, येशूमा पनि पाप थियो भन्ने कुराहरू उनीहरूले गर्दछन्। अनि उनीहरूले एक किसिमले किन त्यो सबै व्याख्या गर्छन् भन्दा उनीहरूको संस्थापक एलेन जी व्हाइटद्वारा लिखित पुस्तकहरू बाइबल जत्तिकै पवित्र र सत्य छन्। अब उनीहरूले दिने शिक्षा चाहिँ कहाँ रहेछ त? बाइबलभन्दा पनि उनीहरूको यो संस्थापकले लेखेको पुस्तक चाहिँ बाइबल जत्तिकै पवित्र छ, सत्य छ, त्यहाँबाट आएको कुराहरू चाहिँ यो कुरा चाहिँ मान्नपर्छ भनेर उनीहरूले यस्ता कुराहरू चाहिँ कहाँबाट सिकाएका त भन्दा बाइबलबाट हो होइन। उनीहरूले एउटा यसको साथमा अर्को पुस्तक तयार गरेका छन् अनि जसलाई मान्छेलाई सिकाइरहेछन्, मानिसहरू त्यसमै भ्रममा परिराखेका कुराहरू हामी पाउँदछौँ है। अब तपाईँले यो यहोवाका साक्षीहरूको कुरा ल्याउनु भएको छ, पछिबाट पास्टर जोनीले यस विषयमा अझै कतिवटा कुराहरू बताउनु हुनेछ, यहोवाको बारेमा पनि उहाँले तपाईँहरूलाई बताउनु हुनेछ अनि यो कुराहरू हामी जान्नेछौँ। अब यो अघि आएकोमा जिजस ओन्ली यहाँ कतिको छ? येशूलाई मात्रै मान्नुपर्छ, येशूको नाममा बप्तिस्मा हुनुपर्छ भन्ने छ कि छैन है? तर कता कता मैले सुनेको थिएँ एउटा झुन्ड कतिजनाहरू यहाँ चितवनमै हाम्रो चर्चमा ती विश्वासीहरू छन् अनि उहाँको आफन्तहरूलाई चाहिँ त्यो झुन्डले लगेका कुराहरू पनि हामी पाउँदछौँ। अनि यो पनि 1919मा सुरु भएको यो जिजस ओन्ली भन्ने कुराहरू यसको फ्राङ्क जे एवार्ड भन्ने व्यक्तिले 1919मा सुरु गरेको हामी पाउँदछौँ। यो व्यक्ति पहिला ब्याप्टिस्ट थिए, ब्याप्टिस्ट मण्डलीमा जान्थे, पछि गएर पेन्टिकोस्टल मण्डलीमा गए र अनि त्यहाँ सहायक पास्टरको रूपमा पनि काम गरेको हामी पाउँछौँ। र पछि गएर 1913मा येशूको नाउँमा बप्तिस्मा दिने कुरा कसैले सिकायो, शिक्षा दियो अनि त्यो शिक्षाबाट प्रभावित भएर यो मान्छेले येशूको नाउँमा मात्र बप्तिस्मा लिने भनेर उनीहरूले सिकाउन थाले र अनि यसरी एउटा सुरुवात भएको। अनि उनीहरूले विशेष जोड दिने चाहिँ प्रेरित 2:38मा पश्चाताप गरेर तिमीले येशू ख्रीष्टको नाउँमा बप्तिस्मा ल्याऊ भनेर जुन पत्रुसले पेन्तिकोसको दिनमा प्रचार गरेको थियो त्यो कुरालाई ल्याएर उनीहरूले येशूको नाउँमा मात्र बप्तिस्मा दिने कुराहरू उनीहरूले बढी जोड दिने कुराहरू हामी पढ्दछौँ। अब यो मान्छेले किन येशूको नाउँमा मात्र यसरी गर्यो भन्दाखेरि यो मान्छे सुरुदेखि नै त्रिएक परमेश्वरको शिक्षामा असहमत थियो, उसले मान्दैन थियो, ट्रिनिटीलाई उसले इन्कार गर्थ्यो, त्रिएक परमेश्वर होइन भन्ने कुरा उसको थियो। अनि त्यसै कारण नै कसैले उसलाई यो येशूको बारेमा शिक्षा दिइसकेपछि उनले चाहिँ येशूको नाममा बप्तिस्मा दिने शिक्षाहरू भएको कुराहरू हामी पाउँदछौँ। अनि यिनीहरूले विशेष गरी बप्तिस्मा येशूको नाममा लिनुपर्छ, येशू नै परमेश्वर पिता हुनुहुन्छ, त्रिएक परमेश्वरको अस्तित्व छैन भनेर यो जिजस ओन्ली भन्ने कुराहरू। अनि यिनीहरूले कता कता यो सिलम पेन्टिकोस्टल भनेर पनि कहिले नाम चेन्ज गरे हुन्छ, कहिले कता कता पेन्टिकोस्टल मण्डलीहरूलाई भ्रममा पार्ने यसरी झुक्क्याउने कामहरू पनि यिनीहरूले पनि गरेको हामीहरू पाउँदछौँ। यो खालको समूहहरू पनि नेपालमा छ है। अनि यसबाट पनि हामी होसियार हुनुपर्ने।
अब यहाँ अघि धेरैबाट आयो यो आङसाङहाङको हैन, यो अहिले काठमाडौँमा पनि एकदमै बढेको समूह हो र नेपालको अरू ठाउँहरूमा पनि। अब यसको पहिलोको नाउँ हामीले हेऱ्यौँ भने the old mission church of God, यो उसको पहिलाको नाउँ चाहिँ त्यो भएको हामी पाउँदछौँ। मैले अहिले कतिवटा कुराहरू यहाँ कतिवटा सङ्कलन गरेका, अनि मैले हाम्रो कतिजनाले सेरेसी सरलाई पनि चिन्नुहुन्छ, उहाँले पनि कतिवटा सङ्कलन गर्नुभएका कुराहरूबाट पनि मैले लिएर आएको छु, म बताउँदैछु है त। अब यो आङसाङ हुङको अलिकति सुनौँ, यो यिनीहरूले के गर्छन् भने यो 1964मा सुरु भएको रहेछ, इस्वीसम्म 1964मा यो चर्च सुरु भयो। अब यो चर्चलाई अहिले आएर अब सियोन चर्च पनि भनेर नेपालमा चाहिँ यसरी सियोनको नामबाट पनि चिनिरहेको छ। कति ठाउँमा आङसाङ हुङ, कति ठाउँमा माता मान्ने, माताको मण्डली, यसरी विभिन्न नाउँमा यही एउटै शिक्षा हो, तर यसले यसरी मान्छेलाई गरिराखेको हामी पाउँदछौँ। अब यो झुटा शिक्षा चाहिँ कोरियाबाट सुरु भएको। अब यसको संस्था नै आङसाङ हाङ भन्ने व्यक्ति छन्। अब यो आङसाङ हाङ पनि पहिला बुद्धिस्ट थिए, 1947मा यो व्यक्ति बुद्धिस्ट थिए र पछि गएर उनले सेभेन्थ डे एडभान्टेजमा गएर त्यहाँ विश्वास गरेको हामी पाउँछौँ र एक वर्षपछि उनले त्यही सेभेन्थ डे एडभान्टेजमै बप्तिस्मा लिएका छन् र 15 वर्ष जति चाहिँ त्यो समूहमा काम गरेका छन् यो व्यक्तिले। यो आङसाङ हाङ भन्ने व्यक्तिले सेभेन्थ डे एडभान्टेजमा बप्तिस्मा लिएर अनि त्यहाँ 15 वर्षसम्म त्यही मण्डलीमा काम गरेको हामी पाउँछौँ र 1962को मार्च महिनामा चाहिँ उनलाई झुटा शिक्षा ठहर गरी चर्चबाट निष्कासन गरियो। त्यो सेभेन्थ डे एडभान्टेजले पनि के भन्यो, यो झुटा शिक्षा रहेछ, यसले झुटा शिक्षा सिकाउँदैछ भनेर उनीहरूले पनि त्यहाँबाट निष्कासन गरे र 1964 अप्रिल 28मा एउटा नयाँ झुन्डको उनले सुरुवात गरे, जसलाई चर्च अफ गड भनेर नामाकरण गरियो, चर्च अफ गड। अनि नेपालमा एउटा चर्च अफ गड राम्रो मण्डली छ, हामीहरू जस्तै ट्रिनिटी मान्ने सबै कुरा शिक्षा मिल्ने मण्डली छ, जो चाहिँ एनसिएफमा आबद्ध हुनुहुन्छ, चर्च अफ गड त्यो राम्रै मण्डली छ। तर यो मण्डलीलाई यो शिक्षाले भ्रममा पारिदियो, हेर्नुहोस् है, नाम जुदाइदियो भनौँ न होइन, अनि चर्च अफ गड भनेर उनीहरूले राखेको हामी पाउँछौँ। र सन् 1982को मार्च 2 का दिनमा चाहिँ यसको सेवकाई र कार्यालय चाहिँ यो कोरियाको बुसानबाट चाहिँ सोल कोरियामा राजधानीमा सारिएको रहेछ। अनि यसलाई त्यहाँ सारेपछि चाहिँ आङसाङ हाङ नाम दिएको रहेछ। पहिला चाहिँ the old mission church of God भनेर गरियो, पछि गएर जब उनले यो बुसानबाट कोरियाको सोलमा सारियो, त्यहाँ सारिसकेपछि यसले नाउँ पनि परिवर्तन गरेको हामी पाउँदछौँ। र यिनीहरूले कति मानिसहरूलाई विभिन्न प्रकारले गएरछन्। अब यिनीहरूको एउटा कुरो चाहिँ के भने आफैलाई नै म चाहिँ मसिह हुँ भनी दाबी गर्ने यो व्यक्तिहरू चाहिँ यिनीहरू चाहिँ है, उनीहरूको विश्वासमा चाहिँ उनको मृत्यु र उनको स्वर्गारोहण सन् 1950मा भइसकेपछि उनकी आत्मिकी श्रीमती झाङ जिलजाङ, जसलाई ईश्वरीय आमा भनिन्छ, स्वर्गीय आमा अथवा नयाँ यरूशलेमको आमा पनि भनिन्छ, यो आङसाङ हाङको मृत्यु भयो। मृत्यु भइसकेपछि उसको श्रीमतीले चाहिँ यो कार्यभारलाई चाहिँ लिएर अब त्यहाँदेखि चाहिँ माताको नाउँमा आएको हामी देख्दछौँ। उसले नै आफैलाई उसको मृत्यु भइसकेपछि अब उनको आत्मा चाहिँ ममा आयो भनेर उनले आफैलाई ईश्वरीय आमा, स्वर्गीय आमा, नयाँ यरूशलेम भनेर उनले एउटा उत्तराधिकारीको रूपमा आफैलाई लिएको हामी पाउँदछौँ। उनले आफैलाई अनि यो समूहलाई उनले अगाडि बढाइराखेको हामी पाउँदछौँ। अनि यसलाई यरूशलेमकी माता पनि भनेर उनले एक उत्तराधिकारीको रूपमा यसरी लिएको हामी पाउँदछौँ। अब यो विषयमा अहिले भोलि तपाईँहरूले एउटा पाउनुहुनेछ, हाम्रो जगदीश पोखरेल भाइले हाम्रो अर्जुन भाइको अफिसबाट तयार गरेको छ यो आङसाङ हुङको विषयमा, अनि अलिकति तार्किक रूपमा तिनीहरूलाई कसरी चाहिँ डिफेन्ड गर्ने, कसरी तर्क गर्ने भन्ने कुराहरू पनि पछि तपाईँले पाउनुहुनेछ। जुन कुरो अहिले मैले बताएकोमा फरक अलिकति भयो भने तर त्यहाँ तपाईँले चाहिँ अरू अझै थप कुराहरू त्यहाँ पाउनुहुनेछ। अब यो शिक्षाले अहिले एकदमै काठमाडौँमा पनि व्यापक गरिराखेको छ। अब यसका केही सर विशेषताहरू हेरौँ न, यिनीहरूले के के गर्छन् त भन्दाखेरि एउटा चाहिँ यिनीहरूले अब त्यही हो, Old Church Mission Society of God नै सबैभन्दा सत्य चर्च हो भनेर सुरुवातदेखि यिनीहरूले त्यसरी गरेको हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन 1948 मे 14 भइसक्यो, जहिले आङसाङ हाङको बप्तिस्मा भएको थियो। अब हेर्नुहोस् है, यिनीहरूले कहाँ जोड्दैछन्, जुन बेला आङसाङ हाङले पानीको बप्तिस्मा लिए त्यति बेला नै अब त्यहाँ त्यति बेला नै येशूको दोस्रो आगमन भइसक्यो। र अब यो मानिसमा चाहिँ उनले के भन्दैछन् भनेर यसले भनेर के भन्दैछ भने अब अहिलेको युग चाहिँ परमेश्वर आत्माको युग हो अनि पवित्र आत्मा चाहिँ ममा हुनुहुन्छ भन्ने उसले त्यसरी एउटा दाबी गरिराखेको हामी पाउँदछौँ। र बप्तिस्मा र विश्राम दिन चाहिँ मुक्तिका लागि आवश्यक छ भन्ने कुरा पनि यिनीहरूले सिकाउने कुराहरू हो।
र आङसाङ हाङ र स्वर्गीय आमाबाट मात्र मानिसको मुक्ति पाउन सकिन्छ। यिनीहरूले जोड दिने नै आङसाङ हाङलाई पनि जोड्छन् अनि स्वर्गीय माता भनेर यो अहिले जसले नेतृत्व गरेछ उसको श्रीमती, उसले पनि गर्दछ। अब यो उसकै श्रीमतीको कुरा गर्यो भने उसको पहिलो श्रीमती आङसाङ हाङको पहिलो श्रीमतीसँग डिभोर्स भएर पछि यो श्रीमतीलाई बिहा गरेको कुराहरू पनि हामी पाउँछौँ। अनि त्यसले त्यो प्रकारले बताइरहेछ। तर यो धेरैलाई थाहा छैन, तर उनीहरूले यस्तो खालको र उनीहरूले एउटा सिकाउने कुरामा निस्तार चाड मनाइयो भने जोखिम खतराबाट बच्न सकिन्छ, जसले यो काम गर्दैन उनीहरू नष्ट हुनेछन् भनेर एउटा डर त्रास देखाएर निस्तार चाड मनाउनलाई जोड दिने कुराहरू यिनीहरूले गर्दछन्। मानिसहरूलाई यस्तो प्रकारले त्रसित पारेका कुराहरू। मानिस स्वर्गदूतको पहिला नै स्वर्गमा थियो तर पाप गरेको कारण पृथ्वीमा झारियो भन्ने कुरा उनीहरूले यसरी विचार गर्छन्। अनि यिनीहरूले त्रिएक परमेश्वरको अस्तित्वलाई विश्वास गर्दैनन्। उनीहरूको एउटा मुख्य कुरा नै त्यो हो। अनुग्रहबाट मुक्ति पाउने कुरालाई पनि इन्कार गर्छन्, अनुग्रहको आवश्यकता। विश्राम दिन र निस्तार चाड मनाउने कुरामा यिनीहरूले एकदमै जोड दिन्छन्। र Old Church of Mission Society of गडले आङसाङ हाङलाई परमेश्वरको रूपमा हेर्छन्। अब उनीहरूले त्यसरी परमेश्वरलाई चाहिँ आङसाङ हाङकै रूपमा हेर्ने भएकोले उनलाई गर्नपर्छ र अनि उनको बारेमा बुझ्ने, उनलाई जो जतिले दर्शन गर्छन्, कोरियामा गएर भेट्छन्, तिनीहरूको चाहिँ उद्धार मुक्ति हुन्छ। अब एकचोटि चाहिँ आङसाङ हाङलाई भेट्नै पर्छ भन्ने कुराहरू उनीहरूले गर्छन्। अनि यिनीहरूको के रहेछ भने बप्तिस्मा दिँदाखेरि पिता पुत्रको नाउँमा गर्छन्, पवित्र आत्माको ठाउँमा आङसाङ हुङको नाउँमा हुन्छ। उसले त्यसरी त्यहाँ झुकाइरहेछ विश्वासीलाई। उनीहरूले पिता पुत्र पवित्र नाउँ चाहिँ लिए तर अन्त्यमा आङसाङ हुङ, किनभने येशूको दोस्रो आगमन भइसक्यो, अब पवित्र आत्मा चाहिँ आङसाङ हुङमा आएको हुनाले पवित्र आत्माको नाउँ चाहिँ त्यहाँ जोडिएको छ। यिनीहरूको त्यस्तो तरिकाले सिकाइराखेको कुराहरू हामी पाउँदछौँ। अनि यो शिक्षाले गरिरहेको छ। त्यस कारण हामीले अब विश्वासीलाई सिकाउनु पर्ने कुरा के रहेछ त? बप्तिस्मा भनेको के हो, बाइबलले बप्तिस्माको बारेमा के भन्छ, होइन, मुक्ति र उद्धारको बारेमा के भन्छ, र निस्तार चाडले चाहिँ कसरी मिश्रबाट निस्केर आउँदाखेरिको कुरा हो भन्ने कुरा चाहिँ बुझायौँ भने यो झुटा शिक्षाबाट हाम्रा विश्वासीहरू सचेत रहन्छन्। यदि हामीले बताएका छैनौँ भने उनीहरू सजिलै ओहो यो पो रहेछ त। अनि अर्कोतिर यिनीहरूले आकर्षण गरेको कुरा नै के छ, यो गरे भने कोरिया जान पाइन्छ, होइन। त्यसकारण उनीहरू जाने एउटा आकर्षणको कारण चाहिँ के छ, कोरिया जान पाइन्छ। अनि धेरैजना कोरिया जान नपाएपछि छोड्छन्, होइन। तर कति समयसम्म आशै आशामा आशै आशामा त्यहाँ पर्खिराखेका छन्, है। कोरिया जान पाइयो नि त, त्यसकारण किनभने मातालाई भेट्न त त्यहीँ जानु पर्यो, होइन, उनलाई भेट्न दर्शन गर्नै पर्छ उद्धार मुक्तिको लागि। यो त सबैले क्रिस्चियन भएपछि यो गर्नै पर्ने कुरा हो। त्यसकारण त्यहाँ जान पाइने आशाले पनि कति मान्छेहरूलाई यसरी उनीहरूले झुक्क्याइराखेका कुरा छन्। तर यो कुरा सत्य होइन। उनीहरूले मान्छेलाई चाहिँ त्यता लाने कुराहरूले पनि यसरी गरिराखेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण योबाट हामीले जोगाउनु पर्ने कुराहरू हामी देख्दछौँ। र अब यो मानमिन चर्चहरू पनि छ, कसरी यहाँ छ चितवनमा, हजुर, मानमिन चर्चहरू यो 1982 सुरु भएको रहेछ। यसको संस्थापक चाहिँ जे रक ली भन्ने व्यक्ति हुनुहुन्छ। अनि यो मानमिन चर्च चाहिँ झन् यो पनि यो एउटा सुरुमा प्रोटेस्टेन्ट मण्डलीकै एउटा समूह हो, हाम्रै जस्ता मण्डलीको समूह हो। पछि गएर चाहिँ यो समुदाय चाहिँ पछि गएर यो पनि कोरियाबाटै सुरु भएको हामी स्थापना भएको हामी पाउँछौँ। उनले चाहिँ पछि गएर परमेश्वरको प्रकाश पाउन विभिन्न रहस्यको अर्थ खोल्ने ज्ञानहरू पाएको कुराहरू उनले गर्दछन्। अनि यो समूह झट्टै हेर्दाखेरि हाम्रो शिक्षासँगै मिल्छ जस्तो लाग्छ, तर पछि बिस्तारै भित्र जाँदै जाँदा चाहिँ यिनीहरूले अरू अरूतिर लगाउने कुराहरू हुँदछ। यिनीहरूले विशेष गरी पावल र अन्य प्रेरित जस्तै जे रकलीले पनि कपडा र रुमाल छोएर बिरामीलाई छुवाएमा उनीहरू निको हुन्छन्। अब यो कपडा र रुमाल छुवाएर यस्तो खालको गरेर चङ्गाइका कुराहरू गर्ने कुरामा यिनीहरूले त्यहाँसँग जोड्नेछ। यो जे रकलीसँग चाहिँ चङ्गाई र आश्चर्यकरण गर्ने शक्ति र वरदान छ, उनले यस्ता अचम्मका कामहरू गर्न सक्छन् भन्ने कुराहरू उनले यो बताइराखेका छन्। अनि जे रकली पानीमा हिँड्न सक्छन् भन्ने कुरा पनि उनले गर्छ, येशू जस्तै त्यस्तो कुराहरू उनीहरूले गर्छन्। अनि अदनको बगैँचामा डाइनोसरले बगैँचामा भएका अरू सबै थोकहरू खान थालेपछि परमेश्वरले नै आगोद्वारा डाइनोसरलाई नाश गर्नुभयो भनेर उनीहरू साइन्टिस्टको अलिकति डाइनोसर नष्ट भएको कुरा पनि त्यसरी उनीहरूले त्यहाँ जोड्ने रहेछन्। अर्को चाहिँ परमेश्वरको काखमा बस्ने र चन्द्र तथा सूर्यमा पुगेर फर्कने पहिलो व्यक्ति पनि जे रकली नै हुन् भनेर उनीहरूले यसरी त्यतातिर त्यो प्रकारले उनीहरूले गर्छन्। र जे रकलीले 1992 आफ्नो रगत बाँकी नराखी बगाएकोले अब उनमा येशूको जस्तै निष्कलङ्क जीवन छ र उनमा विश्वास गर्दा मुक्ति र उद्धार छ भन्ने कुराहरू यिनीहरूले बताउने कुराहरू यिनीहरूको छ। अनि यिनीहरूले स्वर्गमा अरू त्यस्ता कतिवटा कुराहरू अगनको बगैँचामा आकाश र पृथ्वी जस्तै करोडौँ अरू ठुला त्यस्ता कुराहरू पनि छन् भन्ने कुरा पनि यिनीहरूले गर्छन्। येशू प्रभु प्रभुको उमेर त संसारमा हुँदा जम्मा 33 वर्ष हुनाले स्वर्गमा जाने मानिसको उमेर पनि 33 वर्ष मात्र छ भनेर पनि यिनीहरूले त्यसरी पनि कतिचोटि मान्छेलाई भ्रममा पार्ने। अनि यो कति सुसाइड गर्छ नि समूह समूहको, यस्तै यस्तै खालका शिक्षाहरूले गर्दा किनभने अब 33 वर्ष पुग्यो अब स्वर्ग जाने हो भन्ने खालको शिक्षाहरू यसरी मान्छेलाई भ्रममा पारेका कुराहरू पनि हामी यो समूहले पनि पाउँदछौँ। अनि यस्ता यी शिक्षाहरू छन् धेरै अरू प्रकारका। अब यहाँ छ कि छैन, काठमाडौँ चाहिँ एउटा फेतोम भन्ने पनि छ, यिनीहरूले पनि कतिवटा शिक्षाहरू मान्छेलाई बताउने कुराहरू गर्दछन्। कतिवटा यो नयाँ मिसन चर्चहरू भनेर पनि यस्ता खालका मानवताको धर्म भनेर पनि यो बाइबलकै कुराहरू ल्याएर त्यताबाट पनि झुक्क्याउने समूहहरू छन्। अनि यसरी धेरै। अनि अब यसै मध्येमा हामीले हेर्दै गर्दा क्याथोलिकहरूमा पनि, रोमन क्याथोलिकहरूमा पनि कतिवटा त्यस्ता कुराहरू हामीले देख्दछौँ। अब यसलाई झट्ट हेर्दाखेरि हामीले होइन राम्रै शिक्षा छ भन्ने पनि छ, अब त्यहाँभित्र हेर्ने मान्छेहरूमा कति चाहिँ राम्रै पालना गरेका मान्छे पनि छन् भने पनि, तर अब यिनीहरूका हेर्दाखेरि एक दुईवटा कुराहरू जुन अभ्यास गरिन्छ त्यो चाहिँ बाइबलसँग मेल खाँदैन। मरियम, मृत सन्तकहरू र स्वर्गदूतको नाउँमा प्रार्थना चढाउन र उनीहरूको लागि आराधना गर्न सकिन्छ भनेर उनीहरूले सिकाउँछन्। रोमन क्याथोलिकसँग हामीहरूको असहमत नै के हो भने मुख्य कुरा नै यही हो। र उनीहरूको अर्को असहमत के हो, बाइबलमा हामी 66वटा पुस्तकलाई मान्छौँ, तर उनीहरूले थप अरू 14वटा पुस्तक जसलाई अपोक्रिफा भन्छ त्यससँग उनीहरूले जोड्छन्। अनि त्यो 14वटा पुस्तक चाहिँ जुन चाहिँ हामी बाइबलसँग मेल खाँदैन, तर उनीहरूले त्यो कुरालाई पनि जोड्ने हुनाले हामीले क्याथोलिकहरूको शिक्षामा हामी असहमत हुने कारण चाहिँ त्यो पनि हामी पाउँदछौँ। अनि मरियमको पनि येशूको जस्तै शारीरिक पुनरुत्थान भएको थियो भन्ने कुरामा पनि उनीहरूले दिन्छन्। त्यसकारणले मरियमलाई मान्ने कुरा पनि उनले गरिराखेको हामी पाउँदछौँ। मरियम पनि येशू जस्तै पवित्र अथवा पापरहित थिइन्, उनमा कुनै पाप थिएन भन्ने कुराहरू, मुक्तिदाताको जन्म दिने आमा भनेर उनीहरूले त्यस्तो प्रकारले सिकाउने। अनि मुक्तिको लागि येशू बाहेक अरू माध्यमहरू पनि छन्, मुक्तिको लागि येशू मात्र होइन अरू कुराहरू पनि गर्न पर्छ भन्ने कुराहरू। अनि उनीहरूले प्रभु भोजको समयमा लिने जुन रोटी र कचौरा छ त्यो साँच्चीकै येशूको रगत र शरीरमा परिणत हुन्छ भनेर उनीहरूले त्यो जुन छ त्यो चाहिँ रगतमै परिणत हुन्छ, रगतै हुन्छ भनेर पनि यसरी यस्तो प्रकारको शिक्षाहरूमा पनि उनीहरूले सिकाइराखेको हामी पाउँछौँ। र उनीहरूले यस्तै कतिवटा अभ्यासहरू गरेको कारणले नै जुन चाहिँ हामीले अघि मार्टिन लुथरले 15औँ शताब्दीमा सुधार गरेका थिए, तर सुधार गरेपछि कति क्याथोलिकै भनेर रहे, त्यहाँभित्र राम्रै मण्डलीहरू पनि छन्, विश्वासीहरू पनि छन् जसले त्रिएक परमेश्वरलाई मान्छन्, यस्ता अभ्यासहरू पनि गर्दैन, उनीहरू आफैलाई क्याथोलिक भन्छन् भने अरू कतिले यस्ता कुराहरू एकदमै वास्तविक रूपमा नै गरिराखेका छन् जुन चाहिँ बाइबलको मेल खाँदैन। म बाहेक अरू कुनै ईश्वरलाई नमान्नु, कसैको अगाडि नढोक्नु, नपुज्नु भन्ने कुराहरू हामी पाउँदछौँ। यस्ता कतिवटा कुराहरू छन्। अहिले हामीले केही छोटकरीमा हेऱ्यौँ अनि कतिवटा तपाईँ हामीले पनि अघि हामीले यहाँ जल्दो बल्दो, त्यस कारण अब तपाईँ र हाम्रो काम चाहिँ अध्ययन गर्न पर्यो, बुझ्न पर्यो। यो आङसाङ हुङको बारेमा यहाँ धेरै छ, यहाँ कतिवटा कुरा छ, अब यसलाई बुझेर आफ्नो बुझ्नु पर्यो र विश्वासीहरूलाई बुझाउनु पर्यो, जसले गर्दा उनीहरू सतर्क रहनेछन्। आमेन। आउनुहोस्, अहिले हामीले कतिवटा अझै कतिवटा कुरा छन्, तर हामी अहिले यति नै राख्नेछौँ। अब हाम्रो खानाको समय पनि भएको छ। हामी एकछिन प्रभुसँग अहिले प्रार्थना गरौँ। हामीले खालि यहाँ झुटा शिक्षाको चर्चा गर्न आएका छैनौँ, तर हामी कसरी हाम्रो मण्डलीलाई मुक्ति र उद्धार पाउनबाट वञ्चित हुने कुराहरूबाट जोगाउने हामी त्यो कुरामा छौँ। अनि हामीले सुन्यौँ कि कसरी परमेश्वरले आफ्नो आत्मा खनाएर आफ्नो काम गरिराख्नु भएछ। हामी आखिरी दिनमा छौँ। आखिरी दिनमा म मेरो आत्मा खन्याउनु छु भनेर परमेश्वरले भन्नुभएका कुराहरू उहाँले खनाइराख्नु भएछ। जागृतिका कामहरू भइरहेछन्, मण्डलीहरूमा आत्मा बाँच्ने कामहरू भइरहेका छन्, तर सँगसँगै कसरी यही बिचमा दुष्टले पनि सामाघात सर्ने काम भइराखेको छ। विश्वासीहरू भ्रममा छन्, कति अगुवाहरू नै भ्रममा परेर यस्ता कुराहरूमा अलमल भइराखेको अवस्थाहरू छ। तर हामी प्रभुसँग प्रार्थना गरौँ, हे परमेश्वर, हामीलाई मण्डलीले हामी सत्य कुराहरू बुझाएर हामी सत्यताको पछि लागेर मण्डली कोही पनि विश्वासमा आएका कोही पनि नाश नभएका हुन्, प्रभु हामीलाई यसमा सचेत राख्नुहोस्, सहायता गर्नुहोस् भनेर पनि आउनुहोस्, हामी सबैजना मुख खोलेर प्रार्थना गरौँ।